हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, तपाईहरुलाई सधैँ जस्तै आज पनि मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ। जुन वैदेशिक रोजगार विभागले स्वीकृति दिएर यो डिमान्ड चाहिँ प्रकाशित भइसकेको छ। यो डिमान्ड भने सेक्युरिटी गार्डको डिमान्ड हो। 150 जनाको डिमान्ड गइसकेको छ। कुन सेक्युरिटी कम्पनी हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको अन्य नयाँ ताजा समाचार साथै नयाँ नयाँ डिमान्डहरू आउन साथ जानकारी पाउनको लागि चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला च्यानलमा। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ कम्पनीको नाम छ Top Guard Security and Consultancy SDN BHD, Top Guard Security and Consultancy SDN BHD भनेर सेक्युरिटी गार्ड, सेक्युरिटी कम्पनी हो चाहिँ। सेक्युरिटी गार्डको कामदारको पद भनेर सेक्युरिटी गार्ड भनेको छ र 150 जना पुरुषहरूको माग गरी आएको छ यो कम्पनीले चाहिँ। यसको पूर्व स्वीकृति मिति भने 2082 1 महिना 21 गते थियो र फेरि यसले चाहिँ पुनः स्वीकृति लिएर यो पुनः स्वीकृति चाहिँ यसले 2082 5 महिना 19 गते फेरि स्वीकृति लिएर यो विज्ञापन चाहिँ प्रकाशित गरेको छ, जसको एलटी नम्बर छ 322875, 322875 चाहिँ यसको एलटी नम्बर रहेको छ भने सेक्युरिटी गार्डको लागि 150 जना नेपाली कामदारहरूको माग गरी आएको छ। 150 जना नेपाली सेक्युरिटी गार्डको यो कम्पनीले माग गरेर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ, जसको मासिक तलब भनेको चाहिँ 1700 मलेसियन रिङ्गेट 1700, जुन चाहिँ अहिलेको हिसाबमा नेपाली चाहिँ 56,000 भन्दा माथि हुने गर्दछ। यो भनेको चाहिँ बेसिक तलब मात्रै हो। बेसिक भन्नाले 8 घन्टा, 26 दिन 8 घन्टाको, दिनको 8 घन्टा र हप्तामा 6 दिन गरे बापत चाहिँ यति तलब पाइन्छ। तर सेक्युरिटी गार्डको भने 8 घन्टा होइन कि 12 घन्टा 30 दिनै ड्युटी हुने भएकोले तपाईहरुले योभन्दा बढी चाहिँ तलब पाउनुहुनेछ। जुनसुकै सेक्युरिटी कम्पनी भनेको साथीहरूले सोध्नुहुन्छ यो कम्पनी कस्तो, यो कम्पनी कस्तो भनेर। सेक्युरिटी गार्डको कम्पनी भनेको सबै एउटै हो, किनभने सबै कम्पनीहरूमा 12 घन्टा 30 दिनै ड्युटी गर्नुपर्ने हुन्छ। त्यसैले सेक्युरिटी कम्पनी भनेको सबै एउटै नै हो, किनभने सबै कम्पनीमा तपाईहरुले 12 घन्टा 30 दिनै अनिवार्य रूपमा काम गर्नुहुन्छ, जसको एग्रिमेन्ट नेपालबाटै तपाईहरुले 12 घन्टा 30 दिन काम गर्छु भनेर एग्रिमेन्ट गरेर आउनुभएको हुन्छ। छ एक दुईवटा कम्पनी एक महिनामा एउटा छुट्टी दिने, एउटा अथवा दुईवटा छुट्टी दिने कम्पनीहरू पनि छ भन्ने सुनिन्छ, तर त्यो हुनसक्छ एक दुईवटा छुट्टी दिने, राम्रो अलि सुविधा दिने कम्पनीहरूले दिन सक्छ। एउटा चाहिँ दिन्छ, मैले पनि गर्थेँ पहिला, एउटा छुट्टी दिन्थ्यो र 8 घन्टाको तलब चाहिँ दिन्थ्यो कम्पनीले। त्यो भनेको चाहिँ अब तपाईँहरू जुन सेक्युरिटी कम्पनीले होइन कि तपाईँहरू जुन सेक्युरिटी कम्पनीले त अब डिमान्ड लिइसकेपछि यहाँ आएर अब त्यसले कन्ट्याक्ट लिएर बल्ल ड्युटी दिने हो, काम दिने हो। जुन आफूले काम गर्ने ठाउँ छ नि त्यो ठाउँले चाहिँ छुट्टी दिएर पैसा कम्पनीलाई पे गर्छ, त्यही अनुसारको छुट्टी पाउने हो हामीले। सेक्युरिटी कम्पनीले नै छुट्टी चाहिँ दिँदैन, किनभने 12 घन्टा 30 दिन ड्युटी गर्ने भनेर हामीले नेपालबाटै एग्रिमेन्ट गरेर आएको हुन्छ। त्यसले त्यसरी चाहिँ छुट्टी पाइन्छ। त्यही हो, कम्पनीको अनुसार तलब फरक फरक छ, तर सेक्युरिटी जुनसुकै कम्पनी भए पनि 12 घन्टा 30 दिन चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। त्यो चाहिँ सोचेर आउनुहोला। र त्यही हो, यहाँ भनेको चाहिँ यो मासिक तलबको लागि हो। यहाँ सम्पूर्ण विवरणहरू चाहिँ ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन भनेको छ।
वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाने सुविधा छैन, बस्ने सुविधा छ। र करार अवधि भने 2 वर्षको लागि। करार अवधि भन्नाले तपाईँहरू यहाँ आउनुभयो भने 2 वर्ष चाहिँ काम गर्नु पर्यो। आफ्नो कन्ट्याक्ट भनेको 2 वर्षको हुन्छ। 2 वर्ष काम गर्नुभयो भने तपाईँहरू फेरि आफ्नो कन्ट्याक्ट चाहिँ पुरा हुन्छ, किनभने 2 वर्षको लागि भनेर एग्रिमेन्ट गरेर आइसकेपछि 2 वर्ष चाहिँ गर्नुपर्ने हुन्छ। यदि 2 वर्ष होइन, 1 वर्षमै काम गर्दा अर्कोचोटि मेडिकल हुँदा चाहिँ मेडिकल अनफिट भयो भने चाहिँ 1 वर्षमै फर्किनु पर्ने हुन्छ। होइन भने 2 वर्ष चाहिँ मजाले काम गर्नुपर्ने हुन्छ र 2 वर्षपछि पनि तपाईँलाई कम्पनी मन पर्यो भने चाहिँ बस्न मिल्यो, बस्न पाइन्छ। कन्ट्याक्ट थपेर लगभग 10 वर्षसम्म चाहिँ कन्ट्याक्ट थपेर बस्न पाइन्छ, त्यही नै हो। र यसै गरी यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि छ। मेन पावरकै कार्यालयमा अन्तर्वार्ता भने साउनको 2082 साउनको 27 गते भनेको छ, यानि कि 2025 अगस्तको 12 तारिक, यही महिनाको 12 तारिक, अङ्ग्रेजी मिति अनुसार चाहिँ अगस्तको 12 तारिक र नेपाली मिति अनुसार 2082 साउनको 27 गते चाहिँ मेन पावरको कार्यालयमै अन्तर्वार्ता हुँदैछ भनेर यहाँ देखाइरहेको छ। र मेन पावर भनेको चाहिँ डोटी ओभरसिज प्राली भनेको छ। डोटी ओभरसिज प्राली जुन चाहिँ एयरपोर्टको नजिकै छ भनेको, एयरपोर्ट तिलगङ्गा भनेको छ। तिलगङ्गा एयरपोर्ट भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। र यहाँ विभिन्न नम्बरहरू पनि छ, यहाँमा सम्पर्क गरेर अथवा तपाईँहरू मेन पावरमै गएर पनि बुझ्न सक्नुहुन्छ। यहाँ विभिन्न मोबाइल नम्बरहरू पनि छ, यसो ध्यान दिएर हेर्नुभयो भने देख्नुहुन्छ। मसिनो अक्षरमा डोटी ओभरसिज प्राली लेखेको ठ्याक्क तल mobile number, telephone number, email, यो कम्पनीको मेन पावरको लोकेसन सम्पूर्ण छ। तपाईँहरू पनि यसो विचार गर्नुहोला, जानुहोला, बुझ्नुहोला के कस्तो हो भनेर गएर यो कम्पनीमा मन पर्यो भने आउन सक्नुहुन्छ। पहिला बुझ्ने हो गएर, चित्त बुझ्छ भने आउने हो, होइन भने अन्य कम्पनीहरू जस्तै सेक्युरिटी कम्पनीहरूमा पनि डिमान्ड आइरहेको छ। त्यसै गरी यो कम्पनीमा गएर बुझ्नु होला, मेन पावरमा गएर यो कम्पनीको बारेमा र चित्त बुझ्यो भने चाहिँ आउन सक्नुहुन्छ, होइन भने अन्य क्षेत्रमा पनि तपाईँहरूले बुझेर एप्लाई गर्न सक्नुहुन्छ। त्यही नै हो। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को नयाँ भिडियोमा नयाँ डिमान्डको साथ तपाईँहरूलाई यस्तै जानकारीमूलक भन्नाले वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरू चाहिँ भिडियो मार्फत जानकारी गराउनेछु, किनभने सबै साथीहरूलाई डिमान्डहरू कसरी हेर्ने भन्ने थाहा हुँदैन, त्यसैले भिडियो मार्फत जानकारी गराएको हो। हस्त।